वैदेशिक लगानीका निमित्त नेपाल तीव्र आकांक्षा बोकेको मुलुक हो। त्यसका लागि नेपालले विगत लामो समयदेखि प्रयास गरिरहेको छ। त्यो क्रम अहिले पनि चलि नै रहेको छ। आजको यस भिडियोमा पछिल्लो समय नेपाल भित्रिने वैदेशिक लगानीको अवस्थाबारे चर्चा गर्छौं। नेपाल विदेशी लगानी आकर्षित गर्न अथाह सम्भावनाको खानी भएको मुलुक हो। दुई ठूला छिमेकी देश भारत र चीनको बीचमा रहेको भौगोलिक अवस्थाका कारण दीर्घकालीन व्यापारिक दृष्टिकोण राखेर लगानी गर्न चाहनेहरूका लागि नेपाल आकर्षणको केन्द्र बन्न सक्छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो भने भारतको अर्थतन्त्र पनि तीव्र गतिमा विस्तार हुँदैछ। दायाँ बायाँ बलियो अर्थतन्त्र भएका मुलुकको बीचमा अवस्थित नेपालले सही नीति र वातावरण बनाउन सके विदेशी लगानीका लागि ठूलो सम्भावना बोकेको देशका रूपमा आफूलाई स्थापित गर्न सक्छ। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा 7 अर्ब 47 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्र्याएको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा 1 अर्ब 44 करोड रुपैयाँ लगानी बढेको छ। गत आर्थिक वर्षको सो अवधिमा 6 अर्ब 3 करोड रुपैयाँ लगानी भित्रिएको थियो। यस्तै पछिल्लो समय वैदेशिक लगानी प्रतिबद्धतामा पनि वृद्धि हुँदै गएको छ। 5 महिनामा 38 अर्ब 59 करोड 66 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। विभागका अनुसार 5 महिनामा 438 वटा परियोजनाका लागि विदेशी लगानी स्वीकृत भएको छ। 5 महिनामा आएको यो प्रतिबद्धता साना, मझौला र ठूला गरी 438 वटा उद्योगका लागि भएको छ। तीमध्ये सबैभन्दा धेरै आईसीटी सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा 236 परियोजना लगानी स्वीकृत गरेको छ। 5 महिनामा लगानी प्रतिबद्धता भएका परियोजनाहरूको आधाभन्दा बढी हिस्सा आईसीटी क्षेत्रमा देखिएको छ। तर विभागका अनुसार परियोजनाका हिसाबमा आईसीटी भए पनि लगानी रकमका हिसाबले कृषि तथा वनजन्य उद्योग क्षेत्र रहेको छ, जसमा 13 परियोजनाका लागि झण्डै 22 अर्ब रुपैयाँ बराबरको प्रतिबद्धता भएको छ। 5 महिनामा सूचना तथा प्रविधिमा 54%, उत्पादनमा 6%, कृषिमा 3%, पर्यटनमा 31% र सेवा क्षेत्रमा 6% लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्म 10,755 उद्योग दर्ता भएका छन् भने 7,139 परियोजनामा लगानी स्वीकृत भएको छ। चालु आर्थिक वर्षको पहिलो साउन महिनामा 31, भदौमा 72, असोजमा 55, कार्तिकमा 56, मङ्सिर महिनामा 120 उद्योगका लागि लगानी प्रतिबद्धता भएर दर्ता भएको विभागले जनाएको छ। यो तथ्याङ्कलाई हेर्दा जेनजी आन्दोलनले पनि वैदेशिक लगानीलाई खासै प्रभाव पारेको देखिँदैन। जेनजी आन्दोलन भएको महिना नै सबैभन्दा बढी रकमको लगानी प्रतिबद्धता भएको छ। यसरी हेर्दा जेनजी आन्दोलन पछिको 3 महिनामा मात्रै 5 अर्ब भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता भएको छ। यो तथ्याङ्कले जेनजी आन्दोलनपछि वैदेशिक लगानी प्रतिबद्धतामा खासै प्रभाव नबनाएको पुष्टि हुन्छ। यस्तै आर्थिक वर्ष 2081-82 मा कुल 64 अर्ब 96 करोड 51 लाख रुपैयाँ बराबरको प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको थियो। तर सोही अवधिमा वास्तविक रूपमा प्रत्यक्ष वैदेशिक लगानी भने 12 अर्ब 1 करोड 90 लाख रुपैयाँ मात्रै भित्रिएको थियो। यस्तै आर्थिक वर्ष 2080-81 मा 69 अर्ब 83 करोड 35 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको भए पनि सो वर्ष 8 अर्ब 47 करोड रुपैयाँ मात्र प्रत्यक्ष वैदेशिक लगानीका रूपमा भित्रिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2079-80 मा 30 अर्ब 71 करोड 94 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएकोमा 7 अर्ब 97 करोड 78 लाख रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको थियो। यसरी प्रतिबद्धता र वास्तविक लगानी भित्रिनेको तथ्याङ्कलाई हेर्दा धेरै फरक छ। प्रतिबद्धताको ओइरो लागे पनि लगानी भने भित्रिन सकेको छैन। नेपालमा लगानी ल्याउने, ढुक्कसँग परियोजना निर्माण र सञ्चालन गर्ने तथा त्यसबाट भएको नाफा लैजाने प्रक्रिया सहज नगरिदिँदा प्रतिबद्धता घोषणामा सीमित बन्ने गरेको बताउँछन् अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल।
लगानीकर्ताहरू आउँछन्, के छ अपर्च्युनिटी के छ भनेर हेर्न आउँछन्। हेरेपछि के थाहा पाउँछन् भन्दाखेरि खासै यहाँ चाहिँ त्यस किसिमको प्रोजेक्टको तयारी पनि भएको हुन्न। त्यसमाले अलिकति सामान्य इन्ट्रेस्ट सो गर्छन्, प्रतिबद्धता गर्छन्, तर त्यो अगाडि बढ्दैन। एउटा कारण त्यो हो। दोस्रो कुरा हाम्रो चाहिँ त्यो लगानी सम्मेलन गर्न ओर्ने यताउति यहाँ त्यहाँ यस्तोमा चाहिँ निकै इन्ट्रेस्ट राख्ने, आइसकेका लगानीकर्ताहरूलाई उनीहरूलाई चाहिँ काम अगाडि बढाउनु, फलोअप गर्ने, उनीहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई चाहिँ के भन्छ बिना झन्झट लगानीको वातावरण यहाँ बनाउने, त्यो कुरामा चाहिँ कमी छ। अलिकति बजार सानो छ, नेपाल आफैमा सानो छ, बजार सानो छ। यहाँ चाहिँ उपभोक्ताहरूले ठुलो मात्रामा चाहिँ कन्जम्सन गर्न सक्दैन, इन्कम कम छ, त्यसले गर्दाखेरि हाम्रो आन्तरिक बजार पनि कम छ। यो कारणले पनि यहाँ लगानी कम देखिन्छ।
नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि विदेशी लगानी आवश्यकता हो। आन्तरिक स्रोत सीमित, पुँजी सङ्कलन कमजोर र प्रविधि पहुँच न्यून भएका अर्थतन्त्रले दिगो विकासको लक्ष्य हासिल गर्न बाह्य पुँजी, ज्ञान र बजारसँगको पहुँच अपरिहार्य मानिन्छ। नेपालको अर्थतन्त्र परम्परागत कृषि, आयातमुखी व्यापार र वैदेशिक रोजगारीबाट आएको विप्रेषणमा अत्यधिक निर्भर छ। विप्रेषणले उपभोग धानेको भए पनि उत्पादनशील क्षेत्रमा पर्याप्त लगानी हुन सकेको छैन। औद्योगिक विस्तार कमजोर छ, रोजगारी सिर्जना दर न्यून छ भने प्रविधि हस्तान्तरण सीमित छ। आन्तरिक पुँजीले मात्र ठूलो पूर्वाधार, ऊर्जा, सूचना प्रविधि, पर्यटन वा उत्पादनमूलक उद्योग धान्न नसक्ने हुँदा विदेशी लगानी आवश्यक रहेको बताउँछन् अर्थविद प्राध्यापक डाक्टर नेपाल।
पूर्वाधार विकास गर्नको निम्ति हाम्रो आफ्नो पुँजी चाहिँ कम छ, निजी क्षेत्रको पनि एउटा सीमित पुँजी छ। किन भन्दाखेरि हामीसँग चाहिँ ब्याङ्कबाट लोन लिएर केही प्रोजेक्टहरू गर्ने हो, तर त्यो ब्याङ्कको लोनबाट गर्न सकिने प्रोजेक्टहरू पनि कम छ। हामीलाई चाहिँ विदेशी लगानी आवश्यक छ। देशमा रोजगारी सिर्जना गर्नको निम्ति, देशको फेरि विदेशी लगानी भइसकेपछि जब इकोनोमिक एक्टिभिटी हुन्छ, राज्यको चाहिँ करबाट हुने आम्दानी पनि बढ्न थाल्छ, रोजगारी बढ्छ। यो कारणले गर्दाखेरि चाहिँ विदेशी लगानी आवश्यक छ।
नेपालले औपचारिक रूपमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन नीतिगत, कानुनी, प्रक्रियागत तथा संरचनागत सुधार गरे पनि अपेक्षित रूपमा वैदेशिक लगानी भित्रिन सकेको छैन। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, औद्योगिक व्यवसाय ऐन, श्रम ऐन, विदेशी लगानी नीति, लगानी बोर्ड स्थापना, स्वचालित दर्ता तथा प्रशासन लगायत थुप्रै सुधार गर्दा पनि विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न विश्वस्त हुन सकेका छैनन्। नेपालको आर्थिक सम्भावनालाई प्रवर्धन गर्न, लगानी आकर्षित गर्न र दिगो विकासका लक्ष्य हासिल गर्न लगानी मैत्री कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउँछन् अर्थविद प्राध्यापक डाक्टर नेपाल।
धेरै कानुनहरू होइन, नीतिहरू मा सुधार ल्याएको छ, त्यो एकदम पोजिटिभ छ। अब त्यसलाई कार्यान्वयन गर्ने, त्यो जुन जुन किसिमको जुन सुविधाहरू दिने र जे जे कुराहरूले राज्यले चाहिँ कमिटमेन्ट गरेको हुन्छ नि, त्यो कुरा गर्नको निम्ति चाहिँ के भने राज्य तत्पर हुनु पर्यो। यहाँको प्रशासनले त्यो नीतिलाई लागू गर्नको निम्ति, त्यो कानुनलाई लागू गर्नको निम्ति, त्यो सुविधा प्रदान गर्नको निम्ति र त्यो सहजीकरण गर्नको निम्ति चाहिँ खास गरेर चाहिँ यहाँको कार्यशैली र यहाँको प्रशासनको त्यो एटिच्युडहरू चेन्ज हुनुपर्ने आवश्यक छ।
लगानीकर्तालाई नेपालमा लगानी गर्न उनीहरू नेपाल आएपछिका हरेक चरणमा सहजीकरण गरिनुपर्छ। अहिले नेपालको लागि व्यापक मात्रामा वैदेशिक लगानी भित्र्याएर शिथिल र गतिहीन अर्थतन्त्रलाई गति दिनु अपरिहार्य छ। आर्थिक समृद्धि आजको आवश्यकता हो। विकास निर्माणका माध्यमबाट नै समृद्धि हासिल गर्न सकिन्छ। त्यसका लागि सबैभन्दा पहिले देशमा पर्याप्त लगानी भित्र्याउनुपर्छ। स्वदेशी पुँजी परिचालनदेखि धेरैभन्दा धेरै बाह्य लगानी भित्र्याउने सम्मको योजना नहुँदा समृद्धिको सपना साकार हुँदैन। त्यसैले सही वातावरण र स्पष्ट दृष्टिकोणका साथ विदेशी लगानी भित्राउन सकियो भने नेपाल आत्मनिर्भर, उत्पादनशील र प्रतिस्पर्धी अर्थतन्त्रतर्फ अघि बढ्न सक्छ। यो बीचमा नेपालसँग विदेशी लगानी आकर्षित गर्ने सम्भावना प्रशस्त भए पनि प्रतिबद्धता र वास्तविक लगानी बीचको खाडल गम्भीर चुनौती बनेको छ। लगानी मैत्री कानुन कागजमै सीमित नराखी व्यवहारमा उतार्ने, नीतिगत स्थिरता सुनिश्चित गर्ने र लगानीकर्तालाई सुरुदेखि प्रतिफलसम्म ढुक्क बनाउने वातावरण निर्माण गर्न सकिए मात्र यो खाडल कम गर्न सकिन्छ। सही नीति, प्रभावकारी कार्यान्वयन र स्पष्ट आर्थिक दृष्टिकोण सहित अघि बढे नेपाल विदेशीहरूको लागि लगानीको हब बन्न कसैले रोक्न सक्ने छैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।